नमस्कार। कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। कार्यक्रम संसद र सांसदको विशेष संवादमा आज हामी दलितका सवालमाथि संसदीय निगरानी विषयमा छलफल गर्दैछौँ। दलितका सवालमाथि राष्ट्रिय सभाले महत्त्वपूर्ण संकल्प प्रस्ताव पारित गर्यो। त्यो संकल्प प्रस्ताव पारित पछाडि संसदीय समिति, सरकार सबैले कार्यान्वयन गर्नुपर्छ भनेर एक मतका साथ राष्ट्रिय सभाले निर्देशन पनि दिएको थियो। तर एक वर्षभन्दा बढी भयो, संकल्प प्रस्ताव कार्यान्वयनको अवस्था अघि बढ्न सकिएको छैन। संकल्प प्रस्ताव जुन महत्त्वका साथ पारित भयो त्यो महत्त्वका साथ कार्यान्वयनको प्रक्रिया अगाडि बढ्न सकेन। किन? कहाँ रोकियो? कसका कारणले संकल्प प्रस्तावलाई हामीले कार्यान्वयन प्रक्रियामा लैजान सकेनौँ? राष्ट्रिय सभाका महत्त्वपूर्ण समितिहरूले कार्यान्वयनका लागि खोजी गरेका छन्, खोजी गरेका छैनन् भने किन गरेनन् र खोजी गर्दा गर्दै कार्यान्वयन भएन भने किन भएन? आज हामी यिनै सवालमा छलफल गर्छौँ। हामीसँग छलफलका लागि प्यानलिस्टका रूपमा हुनुहुन्छ राष्ट्रिय सभाको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति सोनाम गेल्जेन शेर्पा, त्यसैगरी राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजन विधायन समितिका सभापति माया प्रसाद शर्मा, त्यसैगरी विधायन व्यवस्थापन समितिका सभापति जयन्ती राई र राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिका सदस्य, यो संकल्प प्रस्तावको प्रस्तावकर्ता र संकल्प प्रस्ताव कार्यान्वयनका समितिका संयोजक भुवन सुनुवार। यहाँहरू चारैजनालाई यो छलफलमा स्वागत छ। यो छलफलमा मान्य सांसदज्यू, पूर्व सांसद, विभिन्न सरोकार क्षेत्रका अधिकारकर्मी, पत्रकारहरू हुनुहुन्छ। करिब 30 जनाभन्दा बढीको सहभागिता छ। संसद र सांसदको विशेष संवादमा यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। अब म सबभन्दा पहिलो छलफल भुवन सुनुवारबाटै सुन्न चाहेँ। तपाईँले संकल्प प्रस्ताव राष्ट्रिय सभामा लैजाने प्रक्रियामा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। सबै दलहरूको यो साझा सहमतिको संकल्प प्रस्ताव हो। राष्ट्रिय सभाले त्यही महत्त्वका साथ यो प्रस्ताव पारित गर्यो। पारित गरे पछाडि आजको अवस्थासम्म आइपुग्दा त्यो प्रस्ताव कार्यान्वयनको स्थिति कहाँ छ? तपाईँ त कार्यान्वयन समितिको संयोजक पनि हो।
धन्यवाद। आजको यो छलफल असाध्यै महत्त्वपूर्ण छ। अहिले विश्वमा चाहिँ र उठिरहेको विश्वव्यापी छलफलको एजेन्डा क्लाइमेट चेन्ज भने जस्तै नेपालमा असाध्यै महत्त्वपूर्ण छलफल गर्न आवश्यक एजेन्डा नेपालमा जातीय भेदभाव र छुवाछुत र भेदभावको एजेन्डा यति ठुलो महत्त्वपूर्ण एजेन्डा छ। यो एजेन्डालाई समयमा समाधान गरिएन भने नेपालमा फेरि एउटा विद्रोह सम्भव छ। यो विद्रोह केही समयपछि नेपालमा जसरी हिजो एउटा विद्रोह हामीले खेपे,
मान्यज्यू, यसको कार्यान्वयन पाटोमा मैले सिधै यहाँलाई जोडेँ, त्यो पृष्ठभूमि छँदैछ। यहाँहरूले त्यसै कारण संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट पारित गर्नुभएको हो। संकल्प प्रस्तावको आफैमा महत्त्व छ, यो सिङ्गो संसदको विषय हो। यसको कार्यान्वयनमा मैले सिधै जोडेँ यहाँलाई।
ठिक छ। यसको कार्यान्वयनको सवाल जब यो संकल्प प्रस्ताव पारित भयो र राष्ट्रिय सभाका अध्यक्षले निर्देशन गर्नुभएको छ, राष्ट्रिय सभाका चारवटै समितिले यसलाई अध्ययन, अनुगमन र निरन्तर चाहिँ यसलाई निगरानी गर्ने निर्देशन भएको छ।
निगरानी
त्यही अनुसार हिजोको दिगो विकास तथा सुशासन समिति, अहिलेको विकास आर्थिक मामला र चाहिँ सुशासन समितिले यसलाई निरन्तर अगाडि बढाइरहेको छ। यो कार्यान्वयनको जब हिजो निर्माण भयो, अहिले हामी कार्यान्वयनको चरणमा छौँ। यो नै दलित समुदायको बटम लाइन हो।
79 12 8 गते राष्ट्रिय सभाको बैठकबाट सर्वसम्मतिले स्वीकृत भएको त्यो मिति हो। मैले सर्वसम्मतिले स्वीकृत भएको विषयलाई जोड्न चाहेँ। आजको अवस्थामा आइपुग्दा तपाईँ त संकल्प प्रस्ताव कार्यान्वयन अनुगमन समितिको संयोजक पनि हो,
म भुवन सुनार उपसमितिको संयोजक भएर म यसमा क्रियाशील छु।
संयोजक हो।
ठिक,
यसका यो संकल्प प्रस्तावको 19वटा बुँदाहरू छन्। 19वटा बुँदा मध्येमा हामी त्यसलाई केही चाहिँ सम्बोधन भएको छ, जस्तै कि अपमानजनक नाममा नागरिकतामा नाम थर लेखिएको छ, त्यसलाई सुधार गर्नुपर्छ भनेर चाहिँ गृह मन्त्रालयले पनि चाहिँ निर्देशन गरेको छ। त्यस्तै यो प्रमाणपत्रमा, शैक्षिक प्रमाणपत्रमा पनि फेर्न सकिन्छ भनेर फेर्नलाई चाहिँ निर्देशन गरेको छ।
तपाईँको उपसमितिले अनुगमन के के गर्यो, कहाँ कहाँ गर्यो र कार्यान्वयनको अवस्था के पायो?
र यस्तो भइरहेकोले यो चरणमा भएको र पश्चिमी नेपालबाट जस्तै बैतडीबाट अहिले पनि सिडिओले हामीलाई थाहा छैन के पास भएको छ, के हामीलाई केही जानकारी छैन भनेकोले यो कार्ययोजनामा लास्टमा हामीले चाहिँ त्यो गृह मन्त्रालयले चाहिँ दिएको निर्देशन पनि उल्लेख गरेका छौँ। किन त भन्दा चाहिँ अब हामीलाई थाहा छैन, हामीलाई निर्देशन आएको छैन भनेर यसरी भन्ने गरेको जिम्मेवारविहीन कुरा गरेकोले गर्दा हामीले हरेक जिल्लामा यो चाहिँ कार्ययोजना पठाउने कोसिस गरिरहेका छौँ। हाम्रो आशय चाहिँ नेपालको 6570 वडा दलित वडा सदस्यको हातमा पुर्याउने प्रयास गरेका छौँ र पुर्याउन सकेका छैनौँ। हामी पहलमा गरिरहेका छौँ।
हस्, अहिले मैले यहाँलाई यहीँ रोकेँ, त्यस पछाडि अरू प्रसङ्गमा म तपाईँलाई जोड्छु।
अथवा चाहिँ।
मान्य सभापति जयन्ती राई, तपाईँको समिति विधान व्यवस्थापन समिति राष्ट्रिय सभाको महत्त्वपूर्ण समिति हो, जसले कानुन निर्माणका क्रममा राष्ट्रिय सभामा नेतृत्वदायी भूमिका पनि खेल्छ। तपाईँको समितिलाई पनि यो संकल्प प्रस्ताव कार्यान्वयनको क्रममा अनुगमन गर्नु, निगरानी गर्नु, मूल्याङ्कन पनि गर्नु भनेर राष्ट्रिय सभाले निर्देश गरेको रहेछ। तपाईँको समितिले कार्यान्वयनका क्रममा खोज्यो कि खोजेन?
धन्यवाद। र अत्यन्तै महत्त्वपूर्ण सवाल जहाँ आज जुन सांसद र संसदमा चाहिँ दलितहरूको चाहिँ अधिकार सम्बन्धीको बहस र निगरानी विषय आज जुन यहाँले राख्नुभएको छ, यो निरन्तर निरन्तर आज मात्रै होइन, वर्षौँदेखि हामी यो आन्दोलन गरिरहेका छौँ, यो आवाज उठाइरहेका छौँ। तापनि हामीले भने जस्तो, हामीले खोजे जस्तो अधिकार हामीले प्राप्ति गर्न सकेका छैनौँ र यो समाजमा मान्छे भएर बाँच्ने, स्वतन्त्र जीवन बिताउने एउटा नागरिकको हैसियतमा हामी रहेका छैनौँ। यो बहुत दुःखद अवस्था हो। अब सवाल जुन हामीले जुन एक वर्ष भइसकेको छ, ठ्याक्कै एक वर्ष र पनि 2 महिना काटिसकेको होला मलाई लाग्छ। यो जुन मान्य भुवन बहादुर सुनुवारले राख्नुभएको थियो, म पनि स्वयं त्यो प्रस्तावको समर्थक हो र मैले निकै कडा आवाजले बोलेको थिएँ त्यहाँ हाउसमा पनि।
समर्थक हो।
त्यस पछाडि हरेक बेलाका हिजोका हाम्रा संसदका जुन एउटा गतिविधि हिजोका चाहिँ हाम्रो के छ भन्दाखेरि हरेक सङ्कल्प प्रस्तावहरू चाहिँ कानुनको रूपमा चाहिँ बनेर आउँछ होइन। तर आज पनि मान्छेहरूको चेतना बुझ्ने मान्छेहरूको, पढेलेखेका मान्छेहरूको, नीति निर्माताहरूको, सरकारको यहीँबाट हामीले के बुझ्न सकिन्छ भने यो कुरालाई गम्भीरता छैन। आज मान्छेले मान्छेमाथि गरिरहेको विभेदको अन्त्य गर्नुपर्छ भन्ने मैले यहीँबाट भन्दैछु। त्यो सरकारको ध्यान त्यहाँ अहिले पनि गइरहेको छैन, साँचो कुरा यही हो।
त्यो ध्यान नगएको विषय यहाँको समितिले खोज्यो कि खोजेन?
र अर्को कुरा हामीले होइन एकदम मैले यहाँ माननीय सभापतिज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, त्यति बेला मात्रै होइन, मैले त पटक पटक सायद त्यो संशोधन जुन एउटा सङ्कल्प प्रस्तावपछि पनि धेरै पटकमा यो कुरा उठाएको छु।
तपाईँ प्रस्तावक पनि हो, निरन्तर अनुगमन गर्ने समितिको सभापति पनि हो,
हाम्रो कहाँ पुग्यो त्यो हाम्रो सङ्कल्पको प्रस्ताव? आज 5-7 वटा त्यस्तै महत्त्वपूर्ण सङ्कल्प प्रस्ताव विधान आफूले जुन जुन कुराहरू भयो त्यति बेलाको कुराहरू उठाउँदै यो पनि कहाँ पुग्यो भनेर जुन सरकारको प्रतिनिधि मन्त्रीहरूसँग सोधिएको छ।
तर थप कार्यान्वयनको क्रममा यहाँले जुन तदारुकता देखाउनु पर्थ्यो त्यो बाँकी छ।
यो कुरा होइन, त्यो त हामीले त दबाब दिने हो होइन, कार्यान्वयनै हामीले त गर्ने त होइन। हेर्नुहोस् होइन, त्यो त्यति भइसकेपछि एउटा कानुनको रूपमा बनेर आइसकेपछि हामी त्यसमा छलफल गर्ने र कस्तो बनाउनु पर्छ भन्ने मेरो समितिमा आउँछ, त्यो समितिले गर्ने कुरा हो। र हामीले प्रेसराइज गर्नको लागि चाहिँ हामीले सक्छौँ र सबै माननीयहरूको त्यो हक हुन्छ। र हामीले निजी त्यसलाई चाहिँ एउटा हामीले त त्यो त सबै सांसदहरूले चाहिँ एकदमै यो सबैको सहमतिले एकदम गडगड तालीका साथ पारित गरेको कुरा हो, नत्र हामी व्यक्तिगत रूपमा पनि अब हामी ल्याउन सक्थ्यौँ है,
हो। तर राष्ट्रिय सभाले सर्वसम्मत रूपमा सबै दलको सहमतिमा पारित भएको सङ्कल्प प्रस्ताव पनि कार्यान्वयन हुँदैन भने संसदसँग के अपेक्षा गर्ने?
गरिएको कुरा हो। हजुर, होइन, त्यो त अब अपेक्षा त हामीले यही कुराहरू गर्ने हो, उठाउने हो। हामीले गरेका कुराहरू सबै त्यहाँ हुन्छ भन्ने कुरा पनि छैन, तर हामीले निरन्तर निरन्तर आज यस्ता किसिमका कुरा सवालहरूलाई हामी त्यहाँ उजागर गरिरहन्छौँ र हामी त्यसमा अन्त्यमा त्यसलाई हामीले कानुनमा बनाएर पनि ल्याइ छाड्छौँ है।
फेरि पनि म यहाँलाई प्रश्न गर्छु, अहिले तपाईँलाई रोकेँ। म सभापति मायाप्रसाद शर्मा, तपाईँ पनि यसको समर्थक हो, यो प्रस्तावको समर्थक मात्रै होइन, निरन्तर कार्यान्वयन भयो कि भएन भनेर खोजी गर्ने एउटा महत्त्वपूर्ण समितिको सभापति पनि हो।
धन्यवाद।
तपाईँले खोज्नुभयो कि भएन?
यो युगौँदेखिको राज्य सत्ताको उत्पत्ति र दलितहरूमाथिको शोषण सँगसँगै भएको छ, जातीय विभेदहरू सँगसँगै भएको छ र राज्य सत्ताका संरचनासँगै दलितहरूका सवाल पनि त्यो पेचिला बन्दै गएका छन्। र हामीले यही कुरा बुझेर सबै हाम्रो राष्ट्रिय सभाले 2079 माघ 23 गते एउटा सङ्कल्प प्रस्ताव दर्ता गरेको थियो। त्यहाँ कुनै पार्टीगत हिसाबले पनि थिएन, पक्ष विपक्ष पनि थिएन, समग्र यो राष्ट्रको समस्या हो भन्ने बुझाइका साथ एकमतले हामी प्रस्तावकको समर्थक भएर त्यसमा छलफल र बहस गरेर सदनबाट पारित गरेको स्थिति हो। जतिकै लामो समयसम्म दलितहरूमाथिको पिँधमा रहेका जनतामाथिको शोषण भएको छ, त्यो त्यही ढङ्गले बृहत्तर सङ्घर्षबाट, छलफलबाट, बहसबाट नै त्यही लामो समयका बिचबाट त्यो समस्या हल हुन जान्छ। एकछिन कुनै पनि चिजहरू एकैपटक भइहाल्छ कि हुँदैन होइन भन्ने कुरा हुँदैन, निरन्तर पहल गरिराख्नुपर्ने स्थिति हुन्छ। हामीले त्यसलाई सङ्कल्प प्रस्तावको रूपमा
त्यही पहलका रूपमा तपाईँहरूले सङ्कल्प प्रस्ताव आयो,
एक वर्ष हामीले त्यसलाई अब छलफल चलाइराखेका छौँ। त्यही पहल हो, यो शोषण हुनुहुन्न, विभिन्न अधिकारहरू छन्। 19 जनाले सांसदहरूले सही छाप गरेका छौँ र 18 जना 19वटा बुँदा छन्, एउटा सांसदलाई एउटा पर्ला भन्ने जस्तो छ। तर यस्तो हिसाबले हेर्दाखेरि यो सोचेर विचारेर संयुक्त ढङ्गले गरेको स्थिति हो। यसलाई कार्यान्वयन गर्ने कुरामा विशेष गरेर संसदले गर्नुपर्ने गरिराखेको स्थिति देख्छु। सरकारले, राज्यले तीव्रतर गतिमा लिने कुरामा केही सीमाहरू छन्। त्यहाँ विशेष गरेर दलितहरूमाथिको राजनीतिक सहभागिताको विषय, आर्थिक स्वामित्वको विषय, विभिन्न प्रशासनिक सैनिक क्षेत्रमा सहभागिता र संलग्नताका विषयहरू मुख्यतया खट्किने गरेका छन्। यसलाई सहभागितामूलक ढङ्गले अगाडि बढेको छ कि छैन, जान्छ कि जाँदैन भन्ने कुरामा मेहनत गर्ने विषयहरू छन्। हाम्रो समितिको तर्फबाट सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति हाम्रो समिति छ। सार्वजनिक नीति भन्ने बित्तिकै दलितसँग सम्बन्धित नीतिहरू के हुन् भन्ने विषय,
यही सङ्कल्प प्रस्तावले पनि थुप्रै नीतिहरूको माग गरेको छ।
त्यो नीतिहरूमा हामीले छलफल धेरै पटक गऱ्यौँ समितिमा। सार्वजनिक नीतिको विषयमा पनि हामीले धेरै पटक छलफल गऱ्यौँ र हामीले त्यो अस्ति गएको मैले गते बिर्सेँ, हामीले के भनेका छौँ भने पृथक ढङ्गले कृषिसँग, दलितसँग विभिन्न प्रकारका नीतिहरू करिब 18-19वटा नीतिहरू हाम्रो राज्यले परिचालन गरेको रहेछ। तिनी नीतिहरूका विषयमा पृथक पृथक समितिमा पनि छलफल चलाउने, बहस गर्ने र त्यसले एउटा निकासको बाटो खोल्छ भनेर भन्ने हिसाबले हामीले गरिराखेको स्थिति छ।
यो विषयमा फेरि तपाईँहरूको चासो अब रहन्छ।
सधैँभरि रहेको छ, मरेकै छैन, मरेपछि पो अब रहन्छ भन्ने हुन्छ। चासो त निरन्तर ढङ्गले भइराखेको छ।
तर समितिले यो
आफूले गरेको चिन्ता, अरूले गरेको पहललाई बेचिन्ता भनेर भन्न मिल्दैन। यो निरन्तर तपाईँले जसरी अर्को ठाउँबाट गरिराख्नु भएको छ, हामी भएको ठाउँबाट पनि निरन्तर ढङ्गले बढीभन्दा बढी मेहनत गरेर, धेरैभन्दा मेहनत गरेर शोषण, दमन, अन्याय, अत्याचार नहोस् भनेर ठुलो सङ्घर्षबाट हामी जसरी यो राज्यको पुनर्संरचना गरिराखेका छौँ, यो हाम्रो चिन्ता, चासो र जिम्माको कुरा हो।
त्यो त
यो अरू केही कुरा होइन, हाम्रो जिम्मा हो, हाम्रो कर्तव्य हो यो पुरा गर्नुपर्ने। यसलाई काहीँ सुतेका छन् कि बसेका छन् कि छोडेका छन् कि भनेर भने न अर्थ राख्छ न शङ्का रहन्छ।
हस्, अहिलेलाई मैले यहाँ रोक्छु, पछि केही प्रश्नहरू आउला।
धन्यवाद। धन्यवाद।
माननीय सोनाम गेल्जेन शेर्पा, तपाईँ पनि यो प्रस्ताव कार्यान्वयन खोजी गर्ने समितिकै सभापति हो, तपाईँले चाहिँ खोज्नु भएको छ कि छैन? त्यही प्रश्न गरेँ मैले।
धन्यवाद आयोजक मित्रहरूलाई। अब एउटा कुरा त संकल्प प्रस्ताव कसरी आउँछ भन्दाखेरि सरकारले ध्यान दिन नसकेको अवस्थामा संकल्प प्रस्ताव आउँछ र संकल्प प्रस्तावले कानुनी मान्यता पाउनुपर्छ भन्ने पनि हो एउटा। अब यसलाई सरसर्ती हेर्दाखेरि हामी राष्ट्रिय सभामा प्रत्येक पार्टीका प्रतिनिधिहरूले हस्ताक्षर गरेका छ। यो चाहिँ सबैको सहभागितामा एकरूपतामा संकल्प प्रस्ताव आएको छ। यसलाई हामीले महत्त्वपूर्ण रूपमा लिनुपर्छ। अब हाम्रो समितिमा यसको विषयमा छलफल भयो भएन भन्ने सन्दर्भमा हामीले कोट्याउने हो भने मैले नढाँटिकन भन्नुपर्छ, हाम्रो समितिमा छलफल गर्दाखेरि एउटा विषय चाहिँ एउटा समिति अन्तर्गत परोस् है, त्यसले चाहिँ अलिकति राम्रो खालको चाहिँ एउटा पर्फर्मेन्स लिन्छ भन्ने हाम्रो भित्री सहमति छ। सहमति हुँदा पनि अब कतिपय बुँदाहरूमा हामीले भिन्न भिन्नै समितिमा छलफल गर्नुपर्ने आवश्यकता पनि देखिन्छ र यसमा विशेष गरी पहल कदमी लिने दिगो विकासले यसको पहल कदमी लिएको छ र अहिले विकास तथा आर्थिक मामिला समिति भनेर भनिन्छ, अहिले दिगो हटिया छ।
दिगो हटेको छ,
अब त्यसले पहल कदमी लिँदाखेरि त्यसमा पनि गएर लगभग लगभग भुवन बहादुर सुनारजीले 19वटा प्रस्ताव त्यहाँ राख्नु भएको छ।
राख्नुभएको छ।
उनीहरू 19वटा प्रस्ताव, त्यसमा पनि महत्त्वपूर्ण प्रस्तावहरू के के हुनसक्छ भनेर हामी त्यो विषयमा छलफल चलाउँछौँ र हामीले छलफल पनि गरिरहेको छौँ। र विगतमा हामीले दलित आयोगका अध्यक्षज्यूलाई पनि बोलाएर हामीले चाहिँ के के छ त समस्याहरू भनेर हामीले हाम्रो समितिमा छलफल गर्ने एउटा प्रक्रिया चाहिँ थालनी पनि गऱ्यौँ र हामी वार्षिक रूपमा पनि हामी उहाँहरूलाई उहाँहरूको यो कार्यान्वयनको सम्बन्धमा कस्तो भइरहेछ भनेर छलफल पनि गरिरहेछौँ। र हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो एचिभमेन्ट भनेको हामी 100मा 100 पूर्ण गर्न सक्दैनौँ। संसारमा 100मा 100 भएको कहीँ पनि छैन। तर हामीले यो प्रस्ताव पारित गर्न साथ गृह मन्त्रालयले नाम सुधार गर्ने, के सुधार गर्ने भन्ने एउटा प्रस्तावमा चाहिँ गृह मन्त्रालयले आफ्नो तर्फबाट गर्न सक्ने कुरालाई सिरियसली गरेको छ, त्यसलाई पनि हामीले उपलब्धिको रूपमा लिनुपर्छ।
दैलेखको घटना
तर अहिले सरकारको स्थिरता नहोस्, यो सङ्घीय कार्यान्वयनको कुरा होस्, जे होस्, यो कानुन भन्ने कुरा धेरै ढिलो सुस्तीहरू भइरहेको छ, त्यसमा यो पनि परेको छ। त्यसकारण अब हामीले आशा गरौँ अब स्थिर सरकार बन्ला, स्थिर सरकार बनिसकेपछि यो कानुनहरू बन्दै गर्ला, त्यसमा अब हाम्रो समितिले पनि गर्नुपर्ने जवाब दिएर खोजी गरौँला र हामीले समितिहरूले पनि पहल कदमी गर्ने नै छौँ।
खोजी गर्ला।
हाम्रो अब यो अहिले यो उसमा दिगो विकासको एउटा यहाँ पुस्तक पनि बारेको छ, त्यसमा पनि यसको डकुमेन्टेसन भएको छ। अब पहिरो भनेको एउटा दुईवटा डुङ्गा बत्किएपछि मात्रै आउने हो, एकैचोटि पहिरो हट्दा त आउँदैन, तर डुङ्गा भत्किन सुरु गरेको छ, पहिरो आउँछ।
जे होस्, यो छलफलले अब निरन्तर अनुगमनको एउटा पाटोमा हाम्रो समितिले चासो कम राखेको रहेछ भन्ने महसुस चाहिँ गराउला।
हामीले महसुस गरेका छौँ। हामीले के महसुस गरेका छौँ भने हाम्रो बाध्यता पनि हो एउटा कुरा बाध्यता हाम्रो कार्यक्षेत्र धेरै भएको हुनाले हामीले छलफल पनि गर्न सकेनौँ। अर्को कुरा हाम्रो छलफलको प्रक्रिया कस्तो रह्यो भन्दाखेरि एउटाको समितिले गरिरहेको कुरामा अरूले हस्तक्षेप नगरौँ, त्यो दोहोरो भयो भने गाह्रो हुँदो रहेछ भनेर विगतमा
होइन, यो अनुगमन गर्न तपाईँहरूको समिति चारै समितिलाई राष्ट्रिय सभाले नै भनेका कारण अनुगमनको पाटो त
राष्ट्रिय सभाको निर्देशन छ। तर हाम्रो समितिमा पनि कस्तो प्रक्रिया छ भन्दाखेरि अब जस्तै त्यस्तो महत्त्वपूर्ण इस्युहरूमा चाहिँ हामी समितिका सभापतिहरूलाई निमन्त्रण गर्छौँ। हाम्रो चाहिँ एउटा चाहिँ काम गर्ने प्रोसेस हो। जस्तै हाम्रो समितिमा महत्त्वपूर्ण कुराहरूमा हामीले चाहिँ छलफल गर्नु पऱ्यो भने सबै समितिका सभापतिहरू इन्ट्रेस्टेड मेम्बरहरूलाई पनि हामीले आमन्त्रित गर्छौँ। हिजो हामीले एउटा यो धर्मभक्त यो अङ्ग प्रत्यारोपण केन्द्रको एउटा छलफल गरेका थियौँ। हामीले अरू समितिहरूका सभापतिहरूलाई पनि आमन्त्रित गरेर हामीले उपाध्यक्षज्यूलाई पनि आमन्त्रित गरेर छलफल गरेका थियौँ। त्यो प्रक्रिया छ।
अब यो छलफलमा उहाँ तपाईँहरू सबै जोडिनु होला भन्ने विश्वास गरौँ। म अब सहभागीहरूबाट छलफलमा जोडिन चाहन्छु। यहाँहरूको प्रश्न समितिको सभापतिलाई तोकेर पनि गर्न सक्नुहुन्छ र सामूहिक रूपमा पनि यहाँहरूले प्रश्नकै रूपमा गरिदिन मैले अनुरोध गरेँ।
नमस्कार, केशव भुल मेरो नाम, म नेपाल प्रेसमा काम गर्छु र यो उपसमितिले जुन सङ्कल्प प्रस्ताव पारित गर्यो त्यसको सुरुवातदेखि अन्तिमसम्म मैले रिपोर्टिङ गरेको पनि अनुभव छ। त्यसो हुनाले थोरै राखौँ, अलिकति छलफल अझ विषय केन्द्रित होस् भन्ने मेरो चाहना हो र थोरै यसको केही ब्याकग्राउन्ड भन्न चाहन्छु म। यो छलफल चाहिँ पक्कै मैले केही कुरा राखेपछि अझ सजिलो होला भन्ने मलाई लागेको छ। जस्तो यो समितिले एउटा कार्ययोजना निर्माण गरेको छ, यहाँ उपसमितिका संयोजक भुवन सुनार पनि हुनुहुन्छ। त्यो समितिले चाहिँ विभिन्न खालका कार्ययोजनामा चाहिँ विभिन्न विषयहरू चाहिँ निर्देशन नै अथवा त्यो कार्ययोजना कार्यान्वयन गर्न सरकारलाई दिएको छ। त्यसमा के छ भने चाहिँ जस्तो संविधान नै संशोधन गर्नुपर्ने भन्ने खालको एउटा कुरा जोड दिएको छ होइन। संविधानको धारा 40 र धारा 42लाई पनि संशोधन गर्नुपर्छ। अहिले निर्वाचन सम्बन्धी एउटा विधेयक आएको छ निर्वाचन आयोगले, त्यसमा दलितको जनसङ्ख्याको आधारमा चाहिँ व्यवस्था गरिनुपर्छ भन्ने त्यहाँ कार्ययोजनामा राखिएको थियो, तर आउँदाखेरि चाहिँ त्यसरी आएको छैन। महिला मात्रै आयो, महिला बाहेक अरू कुनै पनि आएको छैन। त्यो सँगै दलित आयोगलाई चाहिँ यो पेरिस सिद्धान्तका आधारमा दलित आयोगमै कर्मचारी भर्ना लगायत आन्तरिक रूपमा गर्नुपर्ने र आयोगलाई चाहिँ पेरिस सिद्धान्तमा अगाडि बढाउनुपर्छ भन्ने पनि निर्देशन दिएको छ। त्यसमा पनि अहिलेसम्म मलाई लाग्छ यो कार्ययोजना अनुसार अगाडि बढाए देखिँदैन। सार्वजनिक प्रशासनमा चाहिँ दलितको सहभागिता जनसङ्ख्याको आधारमा यो कर्मचारी ऐन भयो, प्रदेश ऐन भयो, स्थानीय लगायत विभिन्न खालका ऐनहरू, दर्जनौँ ऐनहरू चाहिँ संशोधन गर्नुपर्छ भनेर पनि त्यो कार्ययोजनाले निर्देशन गरेको छ। निर्वाचन ऐन, राजनीतिक दल सम्बन्धी ऐनदेखि लिएर सबै प्रदेशमा चाहिँ दलित अधिकार संरक्षण उत्थान र सशक्तिकरण तथा विकास ऐन निर्माण गर भनेको छ। मलाई लाग्छ दुई तिनवटा प्रदेशमा बाहेक अधिकांश प्रदेशमा यो बनेकै छैन अहिलेसम्म होइन। अर्को चाहिँ यसमा यो दलित विकास एउटा अहिले प्राधिकरण निर्माण गर्नु भनेको थियो, त्यसका लागि ऐन निर्माण गर्नु भनेको थियो। सम्भवतः यसको कार्यान्वयन भनौँ, कार्यान्वयनकै पक्षको हिसाबले अहिलेको सरकारले बजेटमा चाहिँ एउटा बुँदा यो के भन्छ अरे प्राधिकरण ल्याउने भनेर चाहिँ ल्याएको छ। त्यो अब गठन आदेशका रूपमा वा केही प्रक्रियाका रूपमा अगाडि आउला होइन। दलित विकास बैङ्क स्थापना गर भनेको छ, त्यही कार्ययोजनामा यहाँहरू जानकार नै हुनुहुन्छ। त्यो मात्रै होइन, हरेक जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय अन्तर्गतका हरेक निकायमा दलित डेस्क छुट्टै स्थापना गर भन्ने पनि निर्देशन दिएको छ, यो कार्ययोजनाभित्र परेको छ। त्यो सँगै अर्को यो इजलासहरूमा अथवा हरेक अदालतमा चाहिँ छुट्टै दलितको इजलास गठन गर भन्ने पनि निर्देशन दिएको छ। मलाई यो अलिकति यो सजिलो होस् भनेर अब सङ्घीयता संसदमा चाहिँ दलित तथा सामाजिक न्याय समिति नै निर्माण गर भनेको छ के। अस्ति मलाई लाग्छ भुवन सुनारले एउटा समन्वय समिति निर्माण गरौँ भन्दाखेरि राष्ट्रिय सभामा चाहिँ एकदम उहाँलाई छटपटी अथवा अरू कसैले पनि साथ नदिएपछि एकदम गाह्रो हुने स्थितिमा यो कार्ययोजनाले त के भनेको छ भने एउटा संसदीय समिति नै चाहियो भनेर भनेको छ।
म गजाधर सुनार, घर चाहिँ बाँके। म चाहिँ अब यो दलितहरूको अधिकारको सेक्टरमा लामो समयदेखि क्रियाशील छु। सरसर्ती मलाई के लाग्छ भने अहिले जुन कुराहरू उहाँहरूले भन्नुभएको छ प्राथमिकता चाहिँ पर्या जस्तो देखिएन उहाँहरूको भनाइबाट। र यो वास्तवमा यो यहाँहरूको मात्रै समस्या होइन, यो देशकै समस्या हो, यो रोग नै हो। वास्तवमा भन्यो भने देशको करिब करिब 20% जनसङ्ख्या, सरकारी तथ्याङ्क अनुसार त अब 14% भन्छ, तर 20% जनसङ्ख्या जो देशको सबैभन्दा बटम लेभलमा छ, चाहे गरिबीको हिसाबले हेर्ने हो भने 42% दलित गरिबी छन्, बहुआयामिक गरिबी भन्ने हो भने 17.4% दलितहरू छन्। सरकारी संरचनामा प्रतिनिधित्व हेर्ने हो भने ज्यादै न्यून मात्रामा दलितहरूको प्रतिनिधित्व छ। छुवाछुत र भेदभाव मान्छे भएर पनि कुकुरभित्र जान्छ, मान्छेभित्र जान पाउँदैन अहिले। तर नियमले 47 सालदेखि छुवाछुतलाई दण्डनीय बनाएको छ। हामीले 10 वर्ष माओवादी जनयुद्ध देख्यौँ, 62-63को जनआन्दोलन देख्यौँ, 3-3 पटक सरकारले छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको छ।
हुँदाहुँदा अहिले सङ्कल्प प्रस्ताव पनि पारित भएर कार्यान्वयन।
सङ्कल्प प्रस्ताव आएछ। 60 सालमा यसलाई के गरेको छ, 60 सालमा तपाईँको सरकारवादी मुद्दा बनाएको छ, 68मा तपाईँको छुवाछुत कसुर र सजाय ऐन आएको छ। तर एउटा बिर्कोको ढक्कन खुल्दैन। त्यो किन खुल्दैन भने छुवाछुत र भेदभाव अन्त्य गराउनको निम्ति तपाईँको किस्ताबन्दीमा छ क्या। यहाँ हेर्नुहोस् है, यो 20 सालदेखि अहिलेसम्म दलितहरूको छ। यो अलिकता हामी एकदम इमोसनल कुरा होइन, यथार्थमा हेरौँ त सरकारको प्रायोरिटी कहाँ छ जनताहरूको लागि भन्ने कुरा हो। मान्छे घरभित्र पस्न पाउँदैन, छुवाछुत र भेदभाव गर्छ। 25% त मानव विकास सूचाङ्कले के भन्छ भने हरेक वर्ष तपाईँको यही छुवाछुत र भेदभाव र विभिन्न खालको असमानताले गर्दाखेरि कम छ प्रगति नेपालको। तर हाम्रो मान्यज्यूहरूले के तथ्याङ्क हेरेर कसरी गराउनुहुन्छ? र मलाई अहिलेको यो बजेटमा पनि अचम्म लाग्छ के, यही यो तपाईँको यो सङ्कल्प प्रस्ताव भनेको समग्र छुवा दलितहरूको मुद्दालाई संविधानमा राखेको कुरा हो, त्यसको फेरि रिइन्फोर्स गरेको कुरा हो। मलाई लाग्छ त्योभन्दा बाहिर छ जस्तो लाग्दैन, तर बजेट छुट्याउने बेलामा आउँदैन कुरा। Thank you.
हस्, धेरै धेरै धन्यवाद। पछाडिपट्टि हात उठेको छ, माइक लगिदिनु होला। मैले प्रश्न राख्नका निम्ति अनुरोध गर्छु।
म पार्वती बिसुन्के, घर दैलेख, प्रतिनिधि सभा 2074को प्रतिनिधि सभाको सदस्य थिएँ समानुपातिकबाट। मैले क्वेसन समितिका चारैजना सदस्य सभापतिज्यूहरूलाई गर्न खोजेँ। बुँदाहरू 19वटा रहेछ सङ्कल्प प्रस्तावको। त्योमध्ये अन्तिम बुँदामा के भनेको छ त भन्दा माथि चाहिँ विशेष गरिकन दलित समुदायको उत्थानका लागि, न्यायका लागि र दलितहरूको समानुपातिक प्रतिनिधित्वको लागि के के गर्नुपर्छ भनेर 18वटा बुँदामा लेखेको छ। 19 नम्बरको बुँदाले के भन्छ त भन्दाखेरि ती 18वटा बुँदा कार्यान्वयन भए कि भएनन् भनेर अनुगमन गर्ने, विश्लेषण गर्ने र त्यसको प्रतिवेदन तयार पारेर यदि कार्यान्वयन भएको छैन भने त्यसलाई चाहिँ कार्यान्वयनतिर लानलाई समितिको भूमिका रहनेछ भन्ने खालको बुँदा नम्बर 19 ले चाहिँ अलिक प्रश्न बोल्छ।
हो नि,
तर त्यसो हुँदा अहिले सभापतिज्यूले बोलिराख्नु भएको छ कि हामीले एक वर्ष त भयो, तर सबै कुरा तपाईँहरूलाई जानकारी गराएर हामीले समितिका बैठक राख्ने कुरा त भएन, तर हामी बैठक चाहिँ बस्छौँ भन्नुभएको छ। एक वर्षसम्म भएका कामहरूको तपाईँहरूले अहिलेसम्म विवरण दिन किन सक्नु भएन? कि यो विषय निगरानीमा परेन? कि यो दलितको विषय बन्यो? कि दलितको प्रतिनिधित्व त्यो समितिभित्र नभएको हुनाले यो विषय चाहिँ पाखा पारियो? यो जवाफमा समितिका चारैजना सदस्य के अरे सभापतिज्यूबाट यो प्रश्नको उत्तर चाहन्छु। दोस्रो भनेको यहाँ महिला सभापति पनि हुनुहुन्छ, विधान समितिमा हुनुहुन्छ। महिला विधान समितिको त्यो विशेष कानुन बनाउने समिति राष्ट्रिय सभाको हो र त्यसभित्र पनि महिलाले नेतृत्व गरेको समिति भएको हुनाले म सभापतिज्यूलाई भन्छु, अन्तर्जातीय विवाहकै कारणले 18 नम्बर बुँदामा छ, अन्तर्जातीय विवाह गरेका अथवा प्रेम जोडीहरू जो प्रेम गरेर विवाह गर्छन् अन्तर्जातीय, त्यो जोडीहरूको संरक्षण गर्ने र बच्चाहरूको पनि संरक्षण गर्ने, त्यसबाट जन्मिएका बच्चाहरूको पनि भन्नुभएको छ।
प्रोत्साहनको व्यवस्था गर्ने भन्नुहुन्छ।
त्यो 18 नम्बर बुँदालाई हेर्दा अहिले देशैभरिको समस्या हेर्दा के छ त भन्दा हिजो विवाह गर्नका दिनसम्म प्रेम विवाह भयो, जब बच्चा जन्मिन्छ त्यसपछि दलितको बच्चा हुन्छ र त्यो बच्चाले जन्मदर्ता नभएर नागरिकता नभएर अहिले स्कुल पढ्न पाएको अवस्था छैन। त्यसो भएको हुनाले अर्को के हो त भन्दा त्यति मात्र होइन, त्यो बच्चा यदि नागरिकता बनाउन आमाको नामबाट गइहाल्यो भने पनि बाबु बेपत्ता भनेर राखिन्छ, आमाले बाउ किटानी गर्दा पनि। अब त्यस विषयमा त्यो कानुनलाई संशोधन गर्न सभापतिको भूमिका के रहन्छ? अनि तेर्सो बुँदा मेरो के छ त भन्दाखेरि बुँदा नम्बर 17 मा भनिएको छ जमिन नभएका दलितहरूलाई एकपटक जमिन दिने व्यवस्था गर्ने भनेर। तर हेर्नुहोस् त आज ती खोला किनाराका दलित बस्तीहरू, ती बालुवामा हालिएका घरहरू, ती बाढी पीडितहरू, ती भूकम्प परेका दलितहरू, विशेष गरिकन त्यस्तै त्यस्तै बस्तीलाई हेरी हेरी भूकम्प गएको छ, हेरी हेरी बाढी पहिरो जाने गरेको छ। सबैभन्दा धेरै भर्नेबल क्षेत्र अथवा सङ्कटग्रस्त क्षेत्रमा बस्नुहुन्छ भने दलित समुदाय बस्नुहुन्छ। त्यो समुदायले त्यो जमिन एकपटकलाई मात्रै हो, त्यो जमिन पाउनुभयो कि भएन, त्यो अनुगमन किन गर्न सक्नु भएन? त्यसो भएको हुनाले म चारैजना सभापतिज्यूहरूलाई के भन्छु त भन्दा यस्ता विषयमा तपाईँहरूको निगरानी किन पुगेन, यसको जवाब चाहिँ यो फलरलाई दिनुपर्छ।
हस्, धेरै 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 धन्यवाद।
धन्यवाद।
पूर्व सांसदले वर्तमान सङ्घीय सांसदलाई प्रश्न जुन राख्नुभएको छ त्यसको जवाब हामी सुन्नेछौँ एकछिनमा।
नमस्कार, म भीम घिमिरे, म रेडियो नेपालमा काम गर्छु। प्रश्न मेरो के हो भने यो सङ्कल्प प्रस्ताव गर्नुहोस् अथवा सर्वोच्च अदालतले गरेको फैसलाको कुरा गर्नुहोस्, कहिले पनि कार्यान्वयन हुँदैन। किन हुँदैन भन्दाखेरि राजनीतिक दलहरूले संसद भन्नुहोस् अथवा राज्य भन्नुहोस् चलाउने राजनीतिक दलहरू हुन् र यो दलहरूले चाहिँ के गर्छन् भने यसलाई कार्यान्वयन गर्नुभन्दा पनि अल्मलाउने बाटो मात्रै गरेको देखिन्छ। त्यो भएको हुनाले यदि त्यसमा भातृ सङ्गठनहरू पनि छन्, उहाँहरूको भूमिका पनि देखिन्न र सिङ्गो राजनीतिक पार्टीको पनि जुन रूपमा उहाँहरूले त्यहाँ संविधानमा राख्न सहमति जनाउनु भयो तर कार्यान्वयनमा छैन। नभए भने विगतका कुराहरू हेर्ने भने बोक्सी के अरे चाहिँ त्यो बेलामा सती प्रथा अन्त्य गर्दा एउटा अभियान ल्याएर आएको थियो होइन, सरकारले इनिसिएसन लिएको हो, साँच्चै रूपमा गर्न खोजेको भने त अभियानका रूपमा लान सक्दैन। र हामी यो विभिन्न कुरामा कहिले बजेटमा कहिले केमा भन्ने होइन नि त, नेपालको संविधानले अङ्गीकार गरेको विषयले त अभियानका रूपमा लाने सरकारको दायित्व, यो सरकारको दायित्व किन भएन भन्ने हो मेरो भनाइ।
हस्, सरकारको दायित्वलाई संसदले खोज्यो कि खोजेन भन्ने तपाईँको प्रश्नमा मेरो पूरक प्रश्न
हस्।
नमस्कार, म पम्फा परियार, म एडवानमा आबद्ध छु, घर चाहिँ मेरो गोर्खा। धेरै कुरा आइसकेको छ। कतिपय अवस्थामा त कति बोल्नु, किन बोल्नु, के का लागि बोल्नु भन्ने पनि लागिसक्यो क्या अब त। किनभने 2020 देखि नै जातीय विभेद गर्नु हुँदैन, यो दण्डनीय छ, यो मानव अधिकारको हनन हो भनेर त्यो बोलिरहँदा, त्यो सिकिरहँदा, सिकाइरहँदा अब त यो नीति र नियम मात्रै परिवर्तन भएर भएन के। नियत छ नि, नियत, जुन नियत त्यसलाई केले धोइदिने होला क्या, केले सफा गरिदिने होला त्यो नियतलाई?
भनेको यो कार्यान्वयनको क्रममा संसदीय समिति उहाँहरू सभापतिहरूको कार्यान्वयन गराउनुपर्छ भन्ने नियत त राम्रो देखिएन।
हजुर, नियत छैन। अहिले भर्खरै हामी यहाँ बोलिरहँदा प्यानलबाट बोलिरहनु भएका माननीयज्यूले भन्नुहुन्छ दलित आयोगको उपाध्यक्षलाई ल्याएर छलफल गरायो भन्नुहुन्छ। दलित आयोगमा उपाध्यक्ष हुनुहुन्न, के हो त यो? नियत होइन यो, भन्नुहोस् त। हामी भने म पनि विगत अब अहिले यो अवस्था आइपुग्दा 2055 सालदेखि एउटा यङ उमेरदेखि नै म यो अधिकारको क्षेत्रमा काम गर्दै आएको छु। 2020देखि जाति विभेद गर्नुहुन्न भन्ने नियम त बनिसकेको छ त, त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्दैन। त्यो नियत चाहिँ कहिले त सफा हुने के?
हस्, यहाँको महत्त्वपूर्ण प्रश्नका लागि धेरै धेरै धन्यवाद।
नियत चाहिँ बदलिनु पर्यो। धन्यवाद।
म अब प्यानलिस्टको जवाबतिर जोडिन चाहन्छु। एकजना मान्य सांसदजीहरू पनि हुनुहुन्छ, उहाँलाई पनि मैले सँगसँगै सोध्नेछु। त्यस पछाडि यहाँहरूका केही प्रश्न बाँकी रह्यो भने फेरि म आएर कार्यक्रमलाई टुङ्ग्याउनेतिर जान्छु। मान्य सांसदज्यू, यतापट्टिको माइक यहाँले पक्रिदिन सक्नुहुन्छ। मैले त्यहीँबाटै सुरु गरेँ। थुप्रै प्रश्नहरू तपाईँहरूलाई तोकेर पनि आए र अपेक्षासहित पनि आए। यहाँले प्रश्न ध्यान दिएर सुन्नुभएको छ, टिप्नु भएको पनि मैले देखेँ। यहाँको जवाब सिधै मैले जवाब चाहेँ।
मैले भन्नुपर्दाखेरि अलिकति हामीलाई पनि अलिकति अप्ठ्यारो महसुस भएको छ। अब हामीले एउटै क्षेत्रभन्दा पनि धेरै क्षेत्रहरू समेट्नुपर्ने अवस्था छ, तर कतिमा ध्यान पुर्याउन सकेनौँ, कतिमा ध्यान पुर्यायौँ भन्ने कुरा आफ्नै प्रश्नवाचक चिन्ह यहाँ रहन्छ। अब यो अन्याय परेको मान्छेले आक्रोश व्यक्त गर्ने ठाउँ आफ्नै छँदैछ। अब यो अन्याय अब जस्तै दलितहरूको सवालमा मात्रै होइन, हाम्रो सवालमा पनि छ। हेर्नुहोस्, हाम्रो सवालमा पनि जनजातिको सवाल पनि छ। अहिले मन्त्रालयमा गयो भने, म आफै गएँ भने पनि सचिवले राम्रोसँग हेर्दा पनि राम्रोसँग हेर्दैन होइन।
त्यो आक्रोशलाई समाधानको बाटो खोजिदिने कामै तपाईँहरूको हो नि।
तर हुँदाहुँदै पनि हामीले केही कुराहरूलाई सम्बोधन गरेका छौँ। अब उहाँले भन्नुभयो हाम्रो प्रतिवेदनहरू पनि हेर्नु होला, हाम्रो सङ्घीय सबलीकरणको प्रतिवेदनहरू पनि हेर्नु होला, हाम्रो वार्षिक प्रतिवेदनहरू आउँछ। हामीले यहाँबाट भन्नुभन्दा पनि हामीले के के काममा चाहिँ के के गरेका छौँ त्यसको पनि मूल्याङ्कन गर्नु होला। हामीले यहाँ भन्नुभन्दा पनि हाम्रो प्रतिवेदनहरू वार्षिक रूपमा आइरहन्छ र हामीले राष्ट्रिय सभामा पनि पेस गरिरहेका हुन्छौँ। अब यसमा धेरै कुरा भएन भन्नुभन्दा पनि अब यो जातीय कुरामा तपाईँले 20% मात्रै भन्नुभयो जातीय विभेद भन्ने कुरा, म त 50% देख्छु। हेर्नुहोस्, 50% कसरी देख्छु भन्दाखेरि आफ्नो जातभित्र पनि विभेद छ कि तपाईँको। फेरि हाम्रो शेर्पा कम्युनिटीमा पनि पानी नचल्ने चल्ने भन्ने खालको हाम्रो जातमा पनि छ, अरू जातमा पनि हुँदो रहेछ, त्यस्तो खालको पनि छ। हेर्नुहोस्, यो त फेरि अलिकति सूक्ष्म विश्लेषण गर्ने हो भने यस्तो खालको पनि समस्याहरू छ। त्यसलाई अहिले अब लगभग लगभग नेपालमा देखिने जातहरूमा दलित भनेर यो भन्यो, यताउति भन्यो भन्ने खालको मात्रै छ, तर त्यस्तो खालको समस्याहरू पनि छ। अब यसको ठुलो अवसर भनेको अहिले सङ्घीय व्यवस्थामा गएको छ। सङ्घीय व्यवस्था कार्यान्वयन भन्दा मलाई यसको अर्को विकल्प हुन सक्दैन जस्तो लाग्छ। त्यसकारण हामीले सङ्घीय व्यवस्थालाई
अब यो के गर्ने त? यी प्रश्नहरूको जवाबमा तपाईँको समितिले उत्तर कसरी देखाउँछ?
मेरो समितिले देखाउने भनेको तपाईँहरूले हामीलाई ध्यान आकर्षण गर्नुभयो, हामी यो विषयमा सिरियस छौँ। हामीले अघि राष्ट्रिय उसको दलित आयोगको अध्यक्षज्यूलाई पनि बोलाएर भनेर भन्यौँ। दलित आयोगको अध्यक्षज्यूको प्रति उसमा पनि छ, हामीसँग रिपोर्ट पनि छ, हामीसँग स्पष्ट रूपमा रिपोर्टहरू पनि छ। हामीले कुन कुन काम चाहिँ हाम्रो तर्फबाट सक्ने रहेछ हामी त्यो गर्छौँ। अब हाम्रो अलिकति तपाईँहरूले सचेत गराउने काम गर्नुभयो, सचेत गराउने काम भएको हुनाले हाम्रा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, सभापतिज्यूहरू पनि हुनुहुन्छ। हामी सभापतिज्यूहरूसँग पनि कार्यान्वयन एउटा चाहिँ समन्वय गरेर कसरी चाहिँ जाने त यसको विषयमा आफ्नो कार्यक्षेत्र चाहिँ अलिकति निर्दिष्ट गरेर एउटा लाइनमा जाउँ न त भन्ने खालको चाहिँ एउटा छलफल चाहिँ चलाउँछौँ भविष्यमा। यो चलाइसकेपछि अब म व्यक्तिगत रूपमा भन्दाखेरि मैले संस्थागत जिम्मेवारी लिने मात्र हो। म त अहिले समितिको सभापति भएको पनि लगभग लगभग 3 महिना मात्रै भएको छु। म भर्खरै नयाँ समितिको सभापति हुँ, तर मैले नैतिक रूपमा के जिम्मेवारी लिनुपर्छ भने एउटा संस्था हो, त्यो संस्था चाहिँ पहिल्यैदेखि चलिआएको हुनाले त्यसको नैतिक त्यसको जिम्मेवारी पनि मसमा संस्थागत रूपमा चाहिँ जिम्मेवारी थपेको छ भनेर मैले उत्तर दिने मात्र हो। नत्र मैले 3 महिनामा म व्यक्तिगत रूपमा मैले कति काम गरेको छु भन्ने कुरा त मैले अब
जे होस्, 3 महिनाबाट चौथो महिना लाग्दै गर्दा यो कार्यान्वयनको क्रममा 3-4 महिना नपुग्दै सभापतिले महत्त्वपूर्ण काम गर्यो भन्ने आजको प्रश्नको उत्तर यहाँले दिनुहुन्छ।
मैले अहिले यो विषयमा अलिकति केही कुरा छलफल चलाएको छु। तर हामीले लगभग लगभग गर्दा यो सरकारको स्थिरता नभएको यताउति गरेर हामीले लगभग लगभग समितिमा 10वटा छलफल पनि राम्रोसँग चलाउन सकेका छैनौँ, मैले इमान्दारपूर्वक भन्दाखेरि। तर म फेरि यो मुद्दाबाट पन्सिनेतर्फ चाहिँ छैन। किन छैन भन्दाखेरि राज्य भनेको एउटा संस्था हो। हिजो समितिले गरेका कुराहरूलाई पनि मैले स्वीकार्नुपर्छ। हेर्नुहोस्, अब फेरि अहिले म फेरि सजिलो कुरा के हुन्छ भने म 3 महिना मात्रै सभापति भएको छु, 10वटा मिटिङ पनि मैले चलाउन सकेको छैन, यो विषयमा तपाईँको चाहिँ समाधान हुन सकेको छैन भनेर म पन्सिन चाहिँ चाहन्न। त्यसकारण यो विषयमा म गम्भीर छु।
हस्, धेरै धेरै धन्यवाद सभापतिज्यू। तपाईँलाई तोकेर पनि प्रश्न आएको छ र अरू थुप्रै प्रश्न सभापतिका हिसाबले पनि आएको छ।
धन्यवाद। पहिलो कुरा अपेक्षा, आक्रोश र विश्वासप्रति म सम्मान गर्दछु।
हामीलाई धेरै अपेक्षा गर्नुभयो र छिटो गरिदिए हुन्थ्यो भनेर भन्ने छ। आक्रोश त यिनले छिटो गर्न सकेनन् भन्ने छ, विश्वास त तपाईँहरूले नै गर्नुहुन्छ भन्ने छ। त्यस कारणले तिनटै कुरामा मेरो पूर्ण रूपले सम्मान गर्न चाहन्छु।
तर विश्वास टुट्छ नि एक दिन काम गरेन भने।
दोस्रो कुरा के छ भने हाम्रा आफ्नै कार्यक्षेत्रहरू छन्। हामी चारवटा समितिका चारवटा कार्यक्षेत्र छन्। चारवटा कार्यक्षेत्रमध्येको जसले यसलाई प्रस्तावित गर्यो त्यसको बढी भाग हुन्छ। आर्थिक विकास तथा सुशासन समिति यसको बढी जवाबदेही हुन्छ, किनभने उसले त्यही जवाबदेही हुने कारणले त्यो समितिबाट प्रस्तावित भयो र अरू समितिहरूले त्यसलाई कार्यान्वयनका निमित्त सपोर्ट गरे। र विधायन समितिले कानुनसँग गर्ला, हाम्रो प्रत्यायोजित विधायन तथा हाम्रो सार्वजनिक नीतिसँग अहिले दोस्रो संशोधनबाट सार्वजनिक नीति हामीसँग परेको छ, पहिले यहाँभन्दा अगाडि थिएन। यो प्रस्तावित गर्दाखेरि पनि हामीसँग थिएन, हामी त्यो कार्यक्षेत्रतिर थिएनौँ, किनभने सरकारी आश्वासन काम सरकारले दिएको आश्वासनसँग प्रत्यायोजित विधायनसँग तोकिएका विषयहरूसँग थियो। त्यस कारणले कार्यक्षेत्रका हिसाबले पनि काहीँ कम र काहीँ बेसी अवश्य पनि हुन्छ। हाम्रा समितिलाई बराबर त्योसँग हक छैन, अरूसँग अरूको पनि छैन। अब तेस्रो कुरा के छ भने अब हामीले त्यति हुँदाहुँदै पनि त हामी त राजनीतिज्ञ हौँ र यसलाई हामीले अर्थमा बुझ्नुपर्छ, मान्छेको के छ भनेर भन्ने। यसलाई निरन्तर सङ्घर्ष गरेका हुनाले गौरवका साथ के भन्न सकिन्छ भने यसलाई पार लगाउनुपर्छ भनेर भन्न सकिन्छ। किनभने मान्छेसँग अरू सबैभन्दा अपमान सबभन्दा खतरनाक हुन्छ के। अपमान गर्यो कि त्यो ठिक हुँदैन। अपमानको कुरा पनि के छ भने फेरि आन्तरिक अपमान पनि हुनुहुन्न भन्ने कुरामा पनि सचेत रहनुपर्छ। अब म मेरो बुवा मैले पकाएको भात नखाने जस्तो होइन, बाहुनहरूमै पनि के, किनभने त्यसको पनि क्याटेगोरी छ, वर्गीकरण छ, जनयाल, उपाध्याय, जैसी अर्को केही हुन्छ होइन
तर राष्ट्रिय सभाले यति धेरै महत्त्वका साथ पारित गरेको संकल्प प्रस्ताव कार्यान्वयनमा तपाईँहरूले चासो नदिनु त्यो पनि अपमान होइन र?
एकदम। अनि अर्को कुरा के छ भने हामीले परिवर्तन गर्ने कसरी हो भन्ने कुरामा सबै हामीले, मैले लामो भन्न चाहन्न, कानुन, चेतना र सङ्घर्षबाट परिवर्तन हुन्छ। चेतनाले पनि परिवर्तन गर्छ, कानुन निर्माण गरेर, कानुन कार्यान्वयनका निमित्त सङ्घर्ष गरेर। हामीले सङ्घर्ष गर्दैछौँ, हामीले किन भएन भन्ने पनि आवाज सङ्घर्ष हो। त्यस कारणले यो आवाज साझा आवाज हो। तपाईँले त हामीलाई बल दिनुभयो, त तागत दिनुभयो, किनभने एउटा कार्यक्रम गरेर उहाँका समस्याहरूलाई हामीले गरेको सङ्कल्प प्रस्ताव कार्यान्वयनका निमित्त जरुरी छ, आवश्यक छ, यो गर्नुपर्छ भनेर भन्ने कुराको एउटा तागत जो दिनुभएको छ, यो सङ्घर्ष हो। यसलाई निरन्तरतामा राखिराख्नुपर्छ।
उहाँहरूको प्रश्नको मूल आशय चाहिँ तपाईँहरू नागरिकका मुद्दामा छलफल गर्ने, नीति बनाउने थलोमा हुनुहुन्छ र अघि तपाईँले भने जस्तो तपाईँहरूप्रति विश्वास पनि छ, तर सरकारले कार्यान्वयन गर्दैन, सरकार सुन्दै सुन्दैन र कार्यान्वयन गरिनस् भनेर तपाईँहरू बोलिदिनुहुन्न, अनि को प्रति विश्वास गर्ने भन्ने उहाँहरूको मूल प्रश्न हो।
अब यो के हुन्छ भने बोलेको कुरा कति यो पत्र पत्रिकामा जाने कुराले अलि थाहा पाउने, छुट्टै बोलेको कुरा कम थाहा हुने, फेरि पत्रकारजीले नै भने हुनाले अब त्यो बाहिर प्रचार कतिपय हामीले गरेका कुरा नहुन पनि सक्छ, नजान पनि सक्छ, सबै कुरा भनेका कुरा नरहन पनि सक्छ, त्यो पनि होला, अथवा हामीले नपुगे पनि हुनसक्छ होइन, अलिअलि नुन कम भए हुनसक्छ, त्यसलाई हामीले थपिदिने गरौँला। तर के होइन भन्दाखेरि तपाईँहरू बिन्दास जिन्दगीसहित मजाले सुत्नु भएको छ, यो काम हामीले मात्रै गरेका छौँ भन्ने कुरा सही होइन।
जो सुत्नु भएको रहेछ भने पनि आजबाट बिउजिनुहुन्छ।
तपाईँसँगै बिउजिने बाचा गरौँ न त।
हस्, धेरै धेरै धन्यवाद मान्य सभापतिज्यू। तपाईँ कहाँ म आइपुगेँ। तपाईँलाई अझ सभापतिको महिला सभापति भएको कारणले पनि अपेक्षा छ भनेर पूर्व सांसदले नै भन्नुभएको छ।
म फेरि पनि यहाँहरूको जिज्ञासाप्रति म धन्यवाद दिन चाहन्छु जुन सोध्नु भएको छ। र यहाँहरूले भन्नुभएको एउटा कुरामा चाहिँ म पूर्ण सहमति छु। के हो भने तपाईँहरूले जुन अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा चाहिँ पुरा गर्नु भएन, सक्नु भएन भन्ने कुरा ठिकै हो, तर गर्दै नगरेको, तपाईँहरूले केही पनि गर्नु भएको छैन, खालि भाषणै मात्रै गरेर बिताउनु भएको छ भन्ने कुरासँग चाहिँ म सहमत छैन। र अर्को कुरा भनेको नियतको कुरा गर्नुभयो। किन नियत गर्नु, हामी हिजोदेखि आज मात्रै लागेका हौँ र जिन्दगी त सबै अधिकार प्राप्तिको निम्ति बिताएका मान्छेहरूले आज नियत गर्नु के जरुर, त्यसले के फाइदा हुन्छ र हामीलाई? त्यस कारणले यो यति राम्रो कुरा हुन्न कि नियत तपाईँहरूको छ भन्ने कुरा है। र अर्को कुरा जहाँ पार्वती मान्यज्यूले सोध्नुभयो, नागरिकता जुन दलितसँग बिहा गर्ने बच्चाहरूले आज पाइरहेको छैन, यो आम समस्या हो। आज दलितको मात्रै होइन, आज थुप्रै थुप्रै नागरिक दिनको निम्ति जुन संविधानले एउटा आमा वा बा भन्ने कुराले गर्दाखेरि, आमा र बा भन्ने कुराले गर्दा यसले साह्रै गाह्रो पारेको छ। र आज जुन कारखानामा काम गर्ने मजदुरहरूको छोराछोरी, त्यस पछाडि बलात्कृत भएर जन्मेका बच्चाहरू, त्यस पछाडि आफन्तहरूबाट चाहिँ भएर चाहिँ जुन जन्मेका बच्चाहरू, यति धेरै बच्चाहरूले आज चाहिँ सबै सुविधाबाट, राज्यको सुविधा वञ्चित हुनु परेको छ। र त्यो जरुर हामीले आज थुप्रै फरमहरूमा चाहिँ यो संविधान यो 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 एकदमै अपमानजनक भयो र यो सो घोषणाबाट चाहिँ नागरिकता पाउने कुरा यो महिलाहरूको लागि साह्रै अपमान भयो भनेर हामीले प्रशस्त हामी अब यसलाई चाहिँ संशोधन गर्छौँ। यो केही न केही अब यसको टुङ्गोमा पुग्नेवाला पनि छ। र यो चाहिँ दलितको मात्रै होइन कि आम महिलाहरूको समस्याभित्र पर्छ। र अर्को कुरा भनेको जग्गाको कुरा
त्यो सवालमा उहाँ पूर्व सांसद सहित यहाँ सहभागीहरूलाई बोलाएर छलफल गर्ने प्रयत्न पनि यहाँले गर्नुहुन्छ।
हो, किन बोलाउनै पर्दैन, हाम्रा थुप्रै फरमहरू छ नि, उहाँहरू पनि बोलिरहनुहुन्छ, हामीले पनि बोलाएका छौँ, समितिमा पनि हामीले बोलाएका छौँ, सरोकारवालाहरूलाई बोलाएका छौँ।
समितिमा बोलाउनु पर्यो नि आउनलाई।
त्यस कारणले अर्को कुरा भने चाहिँ के हो भने जग्गा पाएका छैनन् भन्ने कुरा मैले अघि पनि भने। हामीले भनेको सरकारलाई निर्देशन गर्ने कुरा हो र हामीले अध्ययन गऱ्यौँ, प्राप्ति भएको छैन, त्यस कारणले यसलाई तुरुन्त फेरि अर्को ऐन लिएर प्राप्ति गराउनुपर्छ, दिनुपर्छ बोलेको कुरा सरकारले भनेर भनेका छौँ, निर्देशन दिएका छौँ, प्रतिवेदन दिएका छौँ।
तर यो कार्यान्वयन गर्न तपाईँको समितिले कार्यान्वयन किन भएन गर भनेर कतिवटा निर्देशन दिनुभयो त?
त्यसरी त त्योभन्दा निर्देशन हामीले दिन त यहाँहरू मलाई लाग्छ यहाँ सहभागी हुनुभएको तपाईँहरू सब विज्ञ हुनुहुन्छ, नबुझ्ने त होइन नि। हामीले भनेको अध्ययन गर्छौँ, अनि त्यस पछाडि रिपोर्ट ल्याउँछौँ, अनि त्यस पछाडि चाहिँ सरकारलाई हामीले निर्देशन दिन्छौँ, पटक पटक निर्देशन दिन्छौँ, गर भन्छौँ, त्यति गर्ने कुरा हो। हामीले नै कार्यान्वयन गर्ने कुरा त भएन।
तर अनुगमन तपाईँहरू छुटाइदिनुहुन्छ नि त, एकचोटि निर्देशन दिन्छ सकिन्छ,
किन अनुगमन गरेका छौँ, प्रशस्त अनुगमन गरेका छौँ। यो हकमा त हामीले अनुगमन गरेरै लिएका छौँ नि। बन्न नसकेको कानुन र बन्न पर्ने तुरुन्त कानुन गर भनेर चाहिँ हामीले निर्देशनै दिएका छौँ नि। त्यो तपाईँहरूले पढ्न सक्नुहुन्छ त्यो प्रतिवेदन। प्रतिवेदन चाहिँ के अरे हामीले पेस गरेका छौँ, त्यो प्रतिवेदन छलफल पनि गरेको छ सरकारले एकदमै। त्यति बेला यो प्रतिवेदनलाई त प्रधानमन्त्री त्यति बेला पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, उहाँले आएर साह्रै राम्रो प्रतिवेदन भयो, जो सरकारले अहिलेसम्म 8 वर्षसम्म नगरेर काम गर्नुभयो भनेर उहाँले पनि भन्नुभएको छ। त्यस कारणले हामीले निर्देशन दिएका छौँ, त्यो निर्देशन त पालना गरेन त अब के गर्नुहुन्छ त? हामीले त नियतले नगर भने त होइन, फेरि पनि हामी गरेका छौँ, फेरि पनि गर्छौँ।
फेरि दिनु पर्यो। हस्, म मान्य भुवन सुनुवारसँग अन्तिममा आउँछु। अब अन्तिममा यहाँहरूले छोटोमा केही उहाँहरूले प्रश्न र गर्न सक्ने कुरा केही प्रश्न बाँकी छन्। म यहाँ मान्य सांसद विष्णुबहादुर विकलाई पनि देखिरहेको छु। तपाईँलाई चाहिँ मैले एउटा प्रश्न मात्रै, तपाईँको तर्फबाट चाहिँ कतिको पहल भयो, तपाईँको समितिमा छलफल गराउँदा तपाईँले प्रयत्न गर्दा नसकेको केही तपाईँको पनि गुनासो छ कि? तपाईँको छोटो भनाइ मैले यसमा जोड्न चाहेँ। मान्य विष्णु विक,
म विष्णुबहादुर विश्वकर्मा, घर कालीकोट, राष्ट्रिय सभा सदस्य। विशेष गरिकन यो सवालमा जो समुदाय, जो मान्छे भोको छ त्यसका हात डाडु पनि छैन, जो मान्छे अगाएको छ उसको हात डाडु पनि छ। त्यसो हुँदाखेरि आफ्नो समूहको मान्छेलाई यता कता कहिलेकाहीँ भोक लाग्यो कि भनेर कहिलेकाहीँ सम्झिने हुन्छ, सधैँ सम्झिँदैन। मुख्य समस्या यही हो। त्यसो हुँदाखेरि अहिले पनि हामीले न्याय पाएको छैन। अजय निदारको लास टिचिङमा अहिले पनि न्याय खोजिरहेकै छ। कालीकोटमा निरु विकले अहिले पनि न्याय पाएकी छैनन्। यस्ता थुप्रै कामहरू छन्। अहिले पनि राज्यले न्याय दिन सकिरहेको छैन, हाम्रो न्यायालयले न्याय दिन सकिरहेको छैन। त्यो कता कहाँ कसरी अल्मलियो, अलमलमै परिराखेकै छ।
त्यो अलमलको तपाईँहरूले खोजी गर्नुभएको भएन, तपाईँ पनि त्यही समितिमा हुनुहुन्छ जुन समितिले यो प्रस्ताव राष्ट्रिय सभामा लग्यो र महत्त्वपूर्ण सम्बन्धित समिति हो। तपाईँको सभापतिलाई यो विषयमा सङ्कल्प प्रस्ताव कार्यान्वयन क्रममा अलि घनीभूत रूपमा छलफल गरौँ भनेर तपाईँले कुनै दिन प्रस्ताव गर्नुभयो?
धन्यवाद। यो सवालमा म आर्थिक विकास, आर्थिक मामिला तथा सुशासन समितिको सदस्य।
सदस्य हुनुहुन्छ।
मैले आफ्नो क्षेत्रमा पटक पटक यी कुराहरू उठाइराखेकै छु। मेरो रेकर्डमा पनि त्यो सुन्न सकिन्छ, अति मिजारको विषयमा, कालीकोटका यी विषयहरूमा र दलितले पाउनुपर्ने अधिकार, यी मौलिक हक सम्बन्धमा पटक पटक हामीले उठाइराखेकै छौँ। तर यसको लेखाजोखा भएको छैन, कार्यान्वयन भएको छैन। त्यसो हुँदाखेरि कहिलेकाहीँ हामी आफैलाई पनि पट्यार लाग्ने काम हुन्छ, कति उठाउने, पटक पटक उठाइराखेकै हुन्छ। म त भर्खरै आएको नयाँ राष्ट्रिय सभा सदस्य, मैले त धेरै पटक उठाइसकेँ भने अझै पुरानो हाम्रो मान्यज्यूले त कतिपटक उठाइसक्नु भएको होला, त्यो कहिलेकाहीँ पट्यार लाग्ने खालको पनि हुँदो रहेछ। यसो हुँदाखेरि पटक पटक हामीले उठाइराखेकै छौँ, नउठाएको भन्ने सवाल होइन, तर कार्यान्वयन भएको छैन।
हस्, धेरै धेरै धन्यवाद।
म द्रोण पराजुली, पेसाले सूचना प्रविधि इन्जिनियर। हामी राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका प्रतिनिधिहरूलाई पनि हाम्रो समय सीमा के हो, हाम्रो दायित्व के हो, हाम्रो नतिजा के हो त ल, हाम्रो कार्य योजना सहितको यो समय अवधिभित्रमा हामी के गर्नको लागि निर्वाचित भएर आयौँ र जनताले दिएको म्यान्डेट चाहिँ पुरा गर्नको लागि हामी तत्पर छौँ कि छैनौँ भनेर चाहिँ संविधानमा उल्लेख गर्न मिल्छ कि? एकचोटि यो बहस पनि चलाउने कि?
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कम्तीमा यो सङ्कल्प प्रस्तावको कार्यान्वयनको मात्रै क्यालेन्डर बनाउन चाहिँ समितिहरूले सक्ने रहेछन्।
क्यालेन्डर बनाउने। हस्।
उता विनोद सरले पनि बोल्न खोज्नु भएको छ, एकदम छोटोमा राखिदिनु होला।
एउटा सानो म गरिहालेँ, एकदम छोटो। के छ भने यो राजनीतिक मुद्दाहरू पुरा गराउन हामी संसदको बेल पनि घेराउ गर्छौँ, तर राज्यले नै एउटा दोषी करार गरिसकेको, संविधानले नै भनिसकेको विषयमा चाहिँ यदि कार्यान्वयन भएन भने त्यसलाई कार्यान्वयन गराउनको लागि बेल घेराउ अथवा संसद अवरुद्ध चाहिँ किन हुँदैन? यति मात्रै हो मेरो क्वेसन।
हस्, धन्यवाद। अन्तिम मैले अन्तिम एउटा सुझाव प्रश्न लिएँ। राष्ट्रिय के अरे संविधान सभाको सदस्य पनि हो तपाईँ र यो क्षेत्रको जानकारी पनि राख्नुहुन्छ। तपाईँले चाहिँ प्रश्न सँगसँगै छोटोमा सुझाव राखिदिनु भयो भने उहाँहरूले के गर्दा यो कार्यान्वयन हुन्छ होला,
गएको नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम र बजेटमा दलितहरूलाई अत्यन्तै ओझेलमा पारिएको छ। त्यो विषयमा मान्यज्यूहरूको ठोस बहस छलफलमा भाग लिएको देखिएन। यो आवश्यकता औचित्य नठानेर दलितहरूका लागि यति बजेट छुट्याउन नीति कार्यक्रमले सम्बोधन गर्न आवश्यक छैन भन्ने ठानेर नबोल्नु भएको हो अथवा विवेक नपुगेर नबोल्नु भएको हो। एउटा पुललाई 5 अरब छुट्याइन्छ, 60 लाख दलितहरूका लागि 20 करोड छुट्याइएको छ। त्यो पनि फेरि प्रशंसा गरिएको छ मान्यज्यूबाट, 20 करोड छुट्याइयो उपलब्धि नै भयो भनेर। 20 करोडले 60 लाख दलितहरूको बिचमा शिक्षा हुन्छ, स्वास्थ्य हुन्छ, सामाजिक सुरक्षा हुन्छ, रोजगार हुन्छ, के हुन्छ? यो म चारैजना मान्यज्यूहरूलाई यो मेरो प्रश्न हो। अहिले पनि मैले मान्यज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने समितिले निर्देशन दिएर मात्रै हुँदैन, निर्देशनलाई कार्यान्वयन गर्नका लागि निर्देशन अनुगमन र निर्देशन कार्यान्वयनको जवाफदेहिताबारे खोजी गर्नुपर्छ।
खोजी गर्नु पर्यो।
हामीले तत्कालीन अवस्थामा तत्कालीन प्रधानमन्त्री मान्य सम्मान्य झलनाथ खनालजीलाई समितिमा बोलायौँ र उहाँ समितिमा नआएका कारणले 3 दिनभित्र समितिमा उपस्थित भएर जवाफ दिनुहोला, अन्यथा तपाईँलाई समितिले संसदीय मर्यादा विपरीत काम गरेको भनी खेद प्रकट गर्नेछ भनेर हामीले चिठी नै सम्मान्य प्रधानमन्त्रीलाई पठाइसकेपछि प्रधानमन्त्री आफै आएर समिति समक्ष गर्नु मिनी पार्लियामेन्टको प्रयोग राम्रोसँग भएन भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले यहाँहरूले त्यो मिनी पार्लियामेन्टको प्रयोग गर्नका लागि विशेष भूमिका खेल्नका लागि चाहिँ मेरो चाहिँ आग्रह छ। धन्यवाद।
धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण सुझाव। र अब म अन्तिममा आएँ, भुवन सुनुवार, तपाईँ यसलाई कार्यान्वयनका रूपमा अगाडि बढाउने पहलकर्ता तपाईँ नै हुनुपर्छ भन्ने देखियो, किनभने यसको सङ्कल्पको प्रस्तावकर्ता पनि तपाईँ हो, कार्यान्वयन उपसमितिको संयोजक पनि तपाईँ हो। तपाईँले नै बल नपुर्याएर समितिहरूले थाहा नपाएका हुन् कि जस्तो पनि देखियो। तपाईँको जवाब के छ र अब के गर्नुहुन्छ
अब मेरो जवाफ अन्त्यमा के हो त भन्दा सुरुमा हाम्रै सभापतिज्यूहरूलाई राखौँ। एक त स्वयं दलित समुदायकै मान्छे समितिको सभापति नहुँदा त्यो अलिक प्रभावकारी हुँदो रहन्छ। जस्तै अहिले विनोद पहाडीजीले भन्नुभयो नि, उहाँ कुनै समितिको सभापति हुनुहुन्थ्यो, उहाँले ठुलो काम गर्नुभयो, मिनी पार्लियामेन्ट काम गर्नुभयो, त्यो एउटा उदाहरणीय छ। अब त्यसले गर्दा हाम्रो सभापतिहरूले त्यस्तो काम गर्न सक्नु चाहिँ सक्नुहुन्न भन्ने कुरा एकातिर रह्यो।
त्यसलाई ध्यान दिनु पर्यो।
अर्को कुरा, सभापतिज्यूहरूले मिटिङ राख्न सक्ने र त्यसमा चाहिँ हामीहरूलाई पनि आमन्त्रित गर्दा राम्रो हुन्छ, यो उहाँहरूको ध्यान पुगेको छैन।
तपाईँ म सङ्कल्प प्रस्ताव कार्यान्वयन उपसमितिको संयोजक हुँ भन्ने पनि तपाईँले थाहा दिनु भएको रहन्छ नि त।
र उहाँहरू सबैलाई थाहा छ, नयाँ साथीलाई भन्न सकिन्न, सबै अरू नत्र सबै साथीलाई थाहा छ। एक अर्को कुरो के हो त भन्दा चाहिँ हिजो नेपालमा खुला दिशामुक्त राष्ट्र घोषणा गर्दाखेरिमा त्यो कार्यान्वयन भयो, राज्य लाग्यो, सारा सङ्घ संस्था लाग्यो, त्यो सम्पन्न भयो। तर नेपालमा छुवाछुत मुक्त राष्ट्र घोषणा गर्दा किन केही हुँदैन? 18 वर्षसम्म किन त जिमको तिम्रो रहन्छ? त्यसले के देखाउँछ त भन्दा सङ्कल्प प्रस्तावले त्यसलाई घचघच्यायो, ए कार्यान्वयन गर्नु पऱ्यो भनेर घचघच्याएको छ र यसलाई कार्यान्वयन गर्नलाई तदारुकताका साथ लागेका छौँ हामीहरू, हाम्रो समिति, र अरू समितिका साथीहरूले के गर्नुभएको छ, यसो वार्षिक प्रतिवेदन पनि तयार पार्न चाहिँ भ्याउनु भएको छैन। त्यो वार्षिक प्रतिवेदन भए पनि तयार पार्दा राम्रो हुन्छ भन्ने लाग्छ। र यसलाई कार्यान्वयन गर्नलाई अब के कुरा गर्ने, के हाम्रो मानसिकता कस्तो छ हाम्रो
अब तपाईँले उहाँहरू समितिको सभापति तीनजना यो छलफलमा हुनुहुन्छ, उहाँहरू तिनैजनालाई यो सङ्कल्प प्रस्ताव कार्यान्वयन गरौँ भनेर अब भन्नुहुन्छ कि भन्नुहुन्न? उहाँहरूको कार्यकक्षमा जानुहुन्छ कि जानुहुन्न?
एक ल ठिक छ, किनभने सभापतिज्यूहरूलाई हाम्रो उपसमितिले बोलाउन नसकेर हामीले चाहिँ अध्यक्षलाई, राष्ट्रिय सभाको सम्माननीय अध्यक्षलाई लोन मिटिङ डाकिदिनुहोस्, सभापतिहरूलाई बोली चारजना सभापतिलाई बोलाएर चारजना समितिका सभापति र सचिवलाई बोलाएर चाहिँ छलफल गरिदिनु पऱ्यो, मिटिङ बसाइदिनु पऱ्यो, बार बार भनेका छौँ।
तपाईँ पनि त जानु पर्ला नि भने तपाईँले बोलाउँदा उहाँहरू आउनु भएन।
र हामीले बोलाउन अलि असजिलो हुने प्रक्रिया नमिल्ने र के अरे सभाकै सभापतिलाई के अरे अध्यक्षलाई भनेका छौँ र उहाँले ध्यान पुर्याउनु रहनु भएको छैन, गरौँ गरौँ म गर्छु गर्छु भनिरहनु भएको छ। र सभापति र सचिवलाई चारै चाहिँ समितिका सभापति र सचिव र हाम्रो चाहिँ उपसमिति उठाइदिनु के भने उपसमिति बसेर यसको चाहिँ समीक्षा गर्नुपर्छ भन्ने चाहिँ छ। र यो मलाई जहाँसम्म चाहिँ यो हामीले तागत दिइरहेका छौँ, केही समय पछि चाहिँ यसको हाम्रो मिटिङ बस्छ भन्ने लागेको छ। अध्यक्षलाई हामीले फोर्स गरेका छौँ।
जे होस्, आज हामीले जुन यो कार्यान्वयनको छलफल गऱ्यौँ, भोलिदेखि तपाईँ उहाँहरू समितिको सभापतिज्यूहरूलाई यो कार्यान्वयनको क्रममा छलफल राखिदिनुहोस्, बैठक बोलाइदिनुहोस्, फलानु मन्त्रालयको गृह मन्त्रालय प्रधानमन्त्री कार्यालयको समितिको मान्छेलाई बोलाउने गरी पहल गरिदिनुहोस् भनेर तपाईँले भन्नुहुन्छ।
एक अनि त्यो त हामीले हाम्रो समितिमा भनिराखेका छौँ।
उहाँहरूलाई पनि त तपाईँले भन्नु पर्यो नि,
अरू समितिका चाहिँ सभापतिहरूलाई यसो गरिदिनुहोस् उसो गरिदिनुहोस् हामीले भन्न हुन्न,
आग्रह गर्न पनि मिल्दैन, त्यो त मिल्छ नि।
हाम्रो समितिमा चाहिँ राखिरहेका छौँ। एक दोस्रो कुरो के हो त भन्दा चाहिँ एक त हाम्रो मानसिकता कस्तो छ, नेपालीको मानसिकता भनौँ न त हाम्रो चाहिँ नेपाली मानसिकता भन्दा मान्छेको नाम चाहिँ कुकुरी कमिनी, फ्याउरेवादी, लेख्ने समाज, नागरिकता बन्ने समाज र त्यो चाहिँ जनावर के अहिले चाहिँ कतारतिर पठाउनेको चाहिँ रुद्रकली, खगेन्द्र प्रसाद, लेख्ने समाज, यस्तो मानसिकताको समाज कति गम्भीर होला भन्ने पनि एउटा प्रश्न हो। र सारमा के हो त भन्दा चाहिँ
अब तपाईँले के गर्नुहुन्छ त्यति मात्रै मैले जवाब चाहेँ।
यसलाई हामीले चाहिँ तीव्रता दिइरहेका छौँ। हामीले यो सङ्कल्पभित्रको चाहिँ सङ्कल्प प्रस्तावले निर्देश गरेको एकीकृत कानुन बनाउन तयार भइरहेका छौँ। हामीले चाहिँ यो त्यसैभित्र रहेको चाहिँ निर्वाचन आयोगसँग छलफल गरेर त्यो यसलाई अगाडि बढाउन हामीले बल प्रयास गरिरहेका छौँ। लगातार धेरै कामहरू गरिरहेका छौँ। र मलाई जहाँसम्म चाहिँ एउटा आज ढोका खुलो, हाम्रो सभापतिज्यूहरू पनि गम्भीरता रहनेछ, हामीलाई पनि बोलाउनु निमन्त्रण गर्नुभयो भने त्यो समितिमा पनि हाम्रो बहस छलफल राम्रै हुन्छ भन्ने लागेको छ। र धेरै विषयवस्तुहरू आए, महत्त्वपूर्ण कुराहरू आए र अब सङ्कल्प प्रस्ताव गर्नलाई सरकारलाई हामीले चाहिँ बढी फोर्स गरिरहेका छौँ र सरकारलाई जसरी अथवा अस्ति छपौडीको विषयमा जसरी चाहिँ हामी एकमत भयौँ, त्यसरी नै एउटा यो एजेन्डामा पनि हामी एकमत भएर जाने चाहिँ अपेक्षाका साथ मैले बिदा मागेँ।
सामूहिक रूपमा तपाईँहरू झकझक्याउनु हुनेछ। हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले दलितका सवालमाथि संसदीय निगरानी भन्ने विषयमा छलफल गऱ्यौँ। यो छलफलमा सहभागी भइदिनु भएकोमा सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति, त्यसैगरी राष्ट्रिय सभाको विधायन समितिका सभापति, त्यसैगरी सार्वजनिक निजी तथा प्रत्यायोजन विधायन समितिका सभापति र विकास आर्थिक मामिला तथा सुशासन समितिका सदस्य यहाँहरू चारैजनालाई धन्यवाद छ र यो छलफलमा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। नमस्कार।